नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी असार 15 को सरी साउन 15 को लागि हामी खिर बनाउन लागिरहेको छौँ। असार 15 मा हामी दही चिउरा खायौँ, अब हामी साउन 15 मा हामीले खिर खाँदैछौँ। मैले खिर बनाउनको लागि चाहिँ 3 लिटर भैँसीको बाक्लो दुध लिएको छु। दुध भल्किसकेपछि हामीले यसरी चामल राख्नुपर्छ। चामल चाहिँ हामीले कसरी राख्नुपर्छ भने 1 लिटरको लागि आफ्नो मुठीले नापेर दुई मुठी राख्यो भने हामीलाई त्यो ठिक्क चामल धेरै पनि हुँदैन, थोरै पनि हुँदैन। अनि मैले 3 लिटरको लागि चाहिँ मेरो आफ्नो सानो सानो मुठीको 6 मुठी चाहिँ चामल राखेको छु। त्यति राख्यो भने इनफ राम्रोसँग पाक्छ, यो साह्रो पनि हुँदैन, गिलो पनि हुँदैन, ठिक्क हुन्छ। अनि हामीले यसरी चामल राखेपछि मजासँग कन्टिन्यू चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ। मैले यो चामललाई, यो चाहिँ मेरो उता के ठाउँ भने रामेछाप भन्ने ठाउँबाट आएको लोकल चामल थियो। मैले यसलाई केलाउन त केलाएको, तर अझै पनि एउटा दुइटा त्यो चामलको बोक्राहरू रहिरहेको रहेछ। एकदमै राम्रोसँग केलाउनु पर्छ यसलाई। अनि हामी यसलाई चलाएको चलाइ सानो सानो ग्यास पारेर चलाएको चलाइ गर्नुपर्छ, होइन भने पिँधमा चाहिँ पिँधा बस्छ। अनि यसलाई अलिक बाक्लो खालको डेक्चीमा पकायो भने चाहिँ अनि अलि राम्रोसँग तल डढ्दैन। मेरो चाहिँ यो खालको डेक्ची अलि बाक्लो थियो, त्यसैले मैले पकायो, यसैमा पकायो। यसमा 3 लिटर दुध ठिक्क अट्यो पनि। अनि मैले यसलाई पकाउँदैछु सानो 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 ग्यास बनाएर। यसलाई चाहिँ हतार नगरिकन नआत्तिकन राम्रोसँग चलाइ चलाइ पकाउनुपर्छ। अनि असार 15 साउन 15 मा चाहिँ साथीहरू, हजुरहरूले साउन 15 मा को साथीहरूले आजको दिन खिर बनाएर खाने मौका मिल्यो। कति साथीहरू त ड्युटी अफिसले गर्दाखेरि मिलेन होला। कति साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्ण अब कतिजनाको अफिस हुन्छ, उहाँहरूको बिदा मिलेर आफूले बनाउन नभ्याएर खान पाउनु भएको छैन भने पनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि हजुरहरू पनि सकेसम्म बनाएर आफ्नो चाडपर्वलाई चाहिँ जोगाउने कोसिस गर्नुहोला। मैले पनि जानी नजानी पकाउन कोसिस गरिरहेको छु, तर धेरै मिठो भयो यो खिर होइन। आफू नजानी नजानी पकायो भने झन् मिठो हुन्छ भन्छन् नि, त्यस्तै मिठो भयो। एउटै चिज हो यो चामल राखिसकेपछि चाहिँ हामीले कन्टिन्यू कन्टिन्यू चलाएको चलाइ गर्नुपर्ने रहेछ, होइन भने त तल जमिसक्ने कि पिँधमा बस्ने। अनि यो चामल पनि एकदमै राम्रो, यो चामल त के भन्छ एकदमै लोकल, गाउँको लोकल है। यो खिरमा राखेर बनाउँदा पनि कस्तो मङ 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 बास्ना आएको, जति पाक्दै जान्छ त्यति बास्ना आएको, जति पाक्दै जान्छ त्यति बास्ना आएको, कस्तो मिठो कि। अब हामीले यसरी पकाउँदै गर्दा यो एकदमै छटक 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 गर्दै छट्किन थाल्यो। अब यो टाइममा चाहिँ हाम्रो हातहरूलाई जोगाउन चाहिँ अलिकति प्रब्लम हुन्छ, किनकि यो छिटिक छिटिक गर्दै चारैतिर छड्किन्छ नि त। अनि त्यसपछि अलिकति हामीलाई राम्रोसँग आफूले केयर गरेर अलिक केयरफुल भएर हामीले चाहिँ चलाउनु पर्छ यसलाई, होइन भने हाम्रो हातहरूमा चाहिँ पर्न सक्छ, फेसहरूमा पर्न सक्छ। एकदमै केयर हुनुपर्छ यो चलाउँदा। अनि कस्तो लाग्छ साथीहरू मेरो भिडियो हजुरहरूले भन्नुहोला। अनि त्यति कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। अनि हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। पाक्दैछ साथीहरू, हेर्दै राख्नुहोला कन्टिन्यू। हाम्रो भनाइ छ नि, हामी आफू नै जसरी सकिन्छ जे गरिन्छ आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई चाहिँ हामी आफ्नो आफ्नो ठाउँबाट जोगाइराख्नुपर्छ। यसलाई तडक भडकको रूपमा होइन कि नर्मल रूपमा आफूले जसरी सकिन्छ त्यसरी नै यो चाडपर्वहरू हामीले मनाउनुपर्छ। त्यसैले मैले चाहिँ यसरी आज साउन 15 को दिन खिर बनाएर मैले पनि आफूले जसरी जाने त्यसरी मनाउँदैछु फेस्टिभललाई। हजुरहरू पनि मनाउनुहोला। अनि पाकिरहेको छ, कन्टिन्यू पाकिरहेको छ, हामी चलाउनुपर्छ, एकदमै राम्रोसँग पाकिरहेको छ। सानो बनाएर हामीले ग्यास चाहिँ एकदमै सानो बनाएर चलाउन छोड्नु भएन। चलाउन छोड्यो भने त तलतिर पिनमा लागिसक्दो रहेछ। चलाउन छोड्नु भएन, राम्रोसँग चलाउने अनि पकाउने, चलाउने पकाउने गर्नुपर्ने हुन्छ। मेरो भोइस दिँदाखेरि पनि कति डिस्टर्ब आइरहेको छ कि यो रोडको घर भइसकेपछि त यही प्रब्लम कि कति बेलै पनि शान्ति पिस भएर चाहिँ बस्नै नपाउने के, हल्लाखोर आवाज जताततैबाट है। त्यही पनि मैले सकेसम्म भोइस दिने कोसिस गरिरहेको छु। हजुरहरूलाई मेरो भोइस कस्तो लाग्छ, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ भन्नुहोला। आजको भिडियो चाहिँ मैले धेरै लामो बनाएको छैन, 7.5 मिनट जतिको बनाएको छु, हेर्नुहोला। अब यही त हो नि होइन, पाकिरहेको छ, म चलाइरहेको छु, यो पाकिरहेको छ, मैले चलाइरहेको छु। एकदमै आनन्दले एक ठाउँ उभिएर चलाउन सक्नु पर्यो। यो चाहिँ अब धेरै टाइम लाग्ने भएको भएर हामीले अलिकति ग्यासको नजिकै कुर्चीको व्यवस्था गरेर आनन्दले बसेर बिस्तारै बिस्तारै चलायो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। अनि यो पनि आफ्नै तरिकाले खुतु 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 पाक्दै जान्छ। मैले पनि त्यसरी पकाइरहेको छु।
आज चाहिँ मेरो क्यामराम्यान चाहिँ मेरो आफ्नै राइट ह्यान्ड हो, प्रायः धेरै त मेरो आफ्नै राइट ह्यान्ड हो आज। र पनि मैले अब एउटा हातले चलाएर एउटा हातले खिचिरहेको छु। भिडियो पनि कस्तो आइरहेको छ साथीहरू, हेर्दै जानु होला हजुरहरूले। पाक्दैछ, कन्टिन्यू पाक्दैछ, म चलाउँदैछु, पाक्दैछ, चलाउँदैछु। यो खिर बनाउनलाई चाहिँ खाना चाहिँ लास्टै मिठो हुने, बनाउनलाई चाहिँ एकदमै गाह्रो हुने। अनि कति साथीहरूलाई चाहिँ मसालेदार खिर मनपर्छ होला, तर म चाहिँ एकदमै प्लेन के सादा मनपर्छ साथीहरू। यसमा थोरै दुधमा जति पाक्यो पाक्यो, अनि अलिकति स्वादअनुसार चिनी राख्यो त्यति नै के। अरू अरू ड्राई फ्रुटहरू यस्तो फ्रुट ड्राई नट्सहरू के पनि मन पर्दैन कि मलाई, मुखमा आयो भने कस्तो नमिठो लाग्छ साथीहरू। धेरैजनाले चाहिँ मैले अब काजु बदाम किसमिस राखेर खाएको देखेको छु, तर मलाई चाहिँ मिठो लाग्दैन। त्यसैले चाहिँ मैले एकदमै सादा प्लेन जस्ट दुध अनि चिनीमा मात्रै पकाएको छु। चिनी पनि पाकिसकेपछि लास्टमा थोरै राखेको छु हल्का स्विटको लागि, होइन भने मलाई चाहिँ यस्तै सादा मनपर्छ। यसरी सादा खिर दुधमा मात्रै पकाएर सादा खिर को को साथीहरूलाई मनपर्छ भन्नुहोला। अनि हजुरहरू पनि आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ जति जति हुन्छ सम्भव भएसम्म बनाएर खाने कोसिस गर्नुहोला भन्दै हजुरहरूले यति बेरसम्म मेरो भिडियो हेरेर सपोर्ट गर्नुभयो, साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया। अनि फेरि पनि भन्न चाहन्छु, साउन 15 को हजुरहरूलाई धेरै धेरै शुभकामना। हामी जहाँ छौँ, विदेशमा छौँ, दाजुभाइ दिदीबहिनी आमा बुवा नेपालमा छौँ, जहाँ कुना कुनामा छौँ, सबैजनाले आफ्नो आफ्नै तरिकाले जसरी खुसी भन्छ त्यसरी नै खुसी साटासाट गरेर यो चाड मनाउनुपर्छ। अब पाकिसक्यो फाइनली, मैले एउटा बोलमा निकाल्दैछु। यो सेलाएपछि चाहिँ एकदम मिठो हुन्छ। म चाहिँ अब पकाएर एक्लै खाने होइन कि सबै बाँडेर सिधाएपछि पिँधमा जति रहन्छ त्यति नै खाने हो। मैले चाहिँ यो चाहिँ मैले तलमाथि बाँड्नको लागि रेडी गर्दैछु। धन्यवाद साथीहरू, यति बेरसम्म मेरो भिडियो हेर्नुभयो। म हजुरहरूलाई लास्टमा पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै माया अनि धेरै माया अनि साथ सपोर्ट दिनुहोला है साथीहरू भन्दै आजको भिडियोबाट म फाइनली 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 बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णलाई धेरै माया अनि हजुरहरूको आशीर्वादको मलाई।